अब यसमा चाहिँ मलाई के लाग्छ भने एउटा चाहिँ सुरक्षाकर्मीलाई हेर्ने दृष्टिकोण जुन राज्यको छ पहिलादेखिको, त्यो चाहिँ परम्परागत दृष्टिकोण भन्छु म। किनभने यति महत्त्वपूर्ण जिम्मेवारी बोकेको सुरक्षाकर्मीलाई हेर्न चाहिँ के भने अहिलेको परिवर्तित परिस्थिति अनुसार कति सुरक्षा जोखिम छ, कति चुनौती छन्, कसरी त्यसलाई धान्नुपर्ने हुन्छ, कसरी चाहिँ इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ, के कस्तो चाहिँ उसलाई प्रोत्साहित गर्नुपर्ने हुन्छ, एक्टिभ गर्नुपर्छ भन्ने विषयमा राज्यले सरकारले चाहिँ बुझ्नुपर्ने हुन्छ। र त्यो बुझिसके पछाडि उसलाई के हुन्छ, उसलाई चाहिँ यो मोटिभेसन हुन्छ कि मोटिभेसनका कामहरू गरिदिनु पर्ने हुन्छ होइन। अब जहाँसम्म अहिलेको स्थिति के देखिन्छ भने जेनरली यहाँले पनि कुरा निकाल्नुभयो कि सुरक्षाकर्मीले ओभरलोड काम गर्नुपर्छ होइन। सुरक्षाको त जुनसुकै बेला जेसुकै आइलाग्छ, त्यसलाई चाहिँ जतिसुकै चाहिँ सुरक्षाको जुन सुरक्षा सेवाको भारी भए पनि त्यसलाई बोक्नुपर्ने अवस्था छ, त्यो गरिराखेको छ। भनेको 24 घन्टा खट्ने छ। जस्तो नेपाल प्रहरीको नियमावलीमा पनि 24 घन्टा ड्युटीमा रहेको मानिने छ भनेको छ, भनेपछि ऊ 24 घन्टा ड्युटीमा हुन्छ होइन। अब त्यो ओभरलोडको साथै जोखिमहरू उसले मोल्नुपर्ने हुन्छ होइन, विभिन्न खालको चाहिँ जोखिमहरू। अब यही कुरो गर्दाखेरि अरू विदेशमा जब ओभरटाइम हुन्छ, जब जोखिम हुन्छ भने त्यसको चाहिँ छुट्टै भत्ताको व्यवस्था हुन्छ होइन। अनि जस्तो युएनको चाहिँ त्यहाँको प्रावधान पनि त्यही छ होइन। अब त्यो एउटा पाटो तालमेल मिलेन एउटा कुरा।
भनेको कामको लोड र सेवा सुविधाको तालमेल नमिल्दा यो स्थिति।
अनि दोस्रो चाहिँ के छ भने जुन करियर सुनिश्चितताको कुरा छ नि, जुन चाहिँ जवानमा चाहिँ कोही जवानमा भर्ना हुन्छ, अब उसले चाहिँ के एउटा हुनु पर्यो भने म एटलिस्ट सिनियर अफिसरसँग पुग्छु है भन्ने उसलाई मनमा भयो भने उसले चाहिँ जागिर छोड्दैन